नमस्ते, म जगल्टे ब्लग, यहाँहरूलाई स्वागत छ म जगल्टे ब्लगमा। फाइनली गाइस, म आज 6 वर्षपछि नेपाल जाँदैछु। 6 वर्षसम्म दुबईमा बसियो। 6 वर्षपछि आज मेरो लागि प्लेनको सिट बुकिङ भएछ, प्लेन बनेछ, नयाँ प्लेन बनेछ होइन। खुसी लागिरहेछ, हर्ष उमङ्ग छाइरहेछ। घर जाँदैछु भन्ने कुरो खुसीले धेरै मस्त मङ्ग भइरहेछ होइन। यहाँहरू पनि मेरो भ्लग देखेर खुसी हुनुहुन्छ होला, खुसी रहनु होला, मस्त रहनु होला। सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन। कस्तो अनौठो अनौठो फिल भइरहेको छ क्या मलाई चाहिँ आज 6 वर्षपछि घर जाँदाखेरि होइन। सोचेको थिइनँ, प्लान मेरो अझै 1 वर्ष जति बस्ने थियो। घरमा काम विशेषले गर्दाखेरि चाहिँ यतिखेर जान लागेको। धेरै वर्ष पनि भयो बुवा आमासित भेट पनि नभएको होइन। भेटौँ, छोरो पनि ठुलै भइसकेको छ, सानो थियो म आउँदाखेरि, ठुलो भइसक्यो, टाइम भइसक्यो, धेरै लङ टाइम भयो। केही समस्याले गर्दाखेरि म लङ टाइम बसेको थिएँ, भिसा थिएन, बिचमा फाइन परेको थिएँ, 40 देखि 50,000 समथिङ फाइन थियो। फाइनले गर्दाखेरि दुबईमा बस्नु परेको थियो। 3 वर्ष लगभग लगभग 4 वर्ष जति म बिना भिसामा बसेँ, फाइन परेको थियो, पासपोर्ट एक्सपायर भएर। त्यसकारण म बिचमा घर जान पाएको थिइनँ। घर जाने मन त साह्रै थियो, मन लागिरहेको थियो। त्यसपछि आफ्नो व्यक्तिगत प्रब्लमको कारणले म चाहिँ घर जान पाएको थिइनँ। त्यसपछि फाइन क्लियर भयो, भिसा लाग्यो, अनि आज मेरो लागि प्लेन पनि बन्यो। खुसी लागिरहेछ, रमाइरहेको छु मस्त। धेरैजना भाइ साथीहरू पनि हुनुहुन्छ एयरपोर्टतिर, भेटिनु भएको छ। कोही काठमाडौँसम्म पुग्ने, कोही लमजुङसम्म जाने साथीहरू भेटिनु भएको छ। त्यसपछि उहाँहरूसँग अब हाँस्दै खेल्दै रमाउँदै बिचबिचमा के के हुन्छ बताउँदै जाने चाहिँ यहाँलाई। सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। म भर्खर भर्खर सुरु गरेको जगल्टे भ्लग होइन। त्यसपछि सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है त। धन्यवाद। खोला हो, ढोका खोला है, ढोका खोला। यात्रा गर्नु गाह्रो भयो। बस्न पनि ढिलो, ल्याएर 10 मिनटमा खोल्छ। पुग्ने बेलामा सफाइ गर्दा पनि कहिले भएको थिएन। सफा गरेर राखेँ, तर फेरि काट्नु त्यसै त हो। बेलामा पुग्ने कस्तो हुन्छ। एउटा ढोका खोल्यो, अरू ढोका खोलेन। बाबैले फेरि गर्न खोज्दा दियो, नखाएन। त्यो चाहिँ नखोल्ने होला। दुईवटा ढोका राख्छन्, एउटा मात्रै ढोका खोल्छ। बसमा दुईवटा ढोका राखे के फाइदा भयो? एउटा मात्रै गोली गर्छ। यस्तो छ। यस्तो छ हजुर, यस्तो छ। बसमा आएको 10 मिनट भइसक्यो।
बजेसम्म प्लेनमा लाँदैनन्। नेपालको टाइमिङ, नेपालीहरूको टाइमिङै यही हो। हाम्रो काला दाई हुनुहुँदो रहेछ, काला दाईले के भन्नुहुन्छ भने? काला दाई।
27.
Thank you. ल, अब चाहिँ हामी लाग्यो प्लेनतर्फतिर। प्लेन हो हाम्रो है। अब दिदी हुनुहुन्छ अगाडि अगाडि, महेन्द्रनगरको दिदी। महेन्द्रनगरको दिदी हुनुहुन्छ मेरो साथमा। ल्याएको 20 मिनट भइसक्यो, बल्ल प्लेनमा चढाउँदैछ। ल, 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 हजुर। हजुर, हजुर, नमस्ते। 11को यतापट्टि। हस्, धन्यवाद हजुर। 11को यतापट्टि भन्नुहुन्छ। अझै अगाडि हिँड्नुहोस्। 11 भनेपछि तपाईँ कतिमा हो?
म 14।
ए, 11, 12, 13, 14। अगाडि अगाडि हुनुहुँदो रहेछ। म चाहिँ 11। ए, कति उसमा ल्याएको त है। चाहिँ अब 11 भनेपछि त अगाडिबाट चढाउनु नि।
त्यही त, 1देखि 15 गर्नुपर्ने हो।
हो नि। 11 भनेपछि
तपाईँ छेउमा, म उताको छेउमा परेँ।
ओहो।
म्याम, हजुरको अझै पछाडि।
आधी यता आउनु, आधी उता आउनु भएछ है। जानु न।
हामी त हो 11 नम्बर भनेपछि त।
लग्नुहोस् त। 23B हजुरको यता छ, यो छ बिचको।
डी चाहिँ लास्ट हो।
मलाई जानु दिनु त, अलिकति ठाउँ छाडिदिनु त।
ल, जानुहोस् त हजुर।
हामीलाई पछाडि पठाइदिनु है, फास्ट।
अगाडि हो हजुरहरूको?
अगाडि 11 नम्बर भनेपछि त अगाडि भयो नि।
ए, 14 हो जस्तो लाग्यो।
डी 11 कता हो?
अगाडि अगाडि जानुहोस् त।
अगाडि हो नि। धन्यवाद हजुर, धन्यवाद। 18, 17, 15।
म्याम।
तपाईँ जानु लाग्दैन, जानु। नै, होइन, म यहीँ बस्छु। ए।
म्याम, अगाडि जानुहोस् त।
अलिक अगाडि।
17 नम्बर। 11 डी। 15, 14 आयो तपाईँको।
मेरो यो ब्याग राखिदिनु त यता।
ए, पर्खिनुहोस् है, म यसो अगाडि पुगेर आउँछु र यहाँ।
यहाँ झ्यालपट्टि ल हजुरको। ब्याग माथि राखिदिनुहोस् त।
यहाँ त अट्दैन होला।
यहाँ अट्छ।
अट्छ।
ठाउँ बनाइहाल्छु।
मिल्छ, यहाँ हाम्रो सर हुनुहुन्छ त। हाम्रो सरले हेल्प गर्नुहुन्छ। बस्नुहोस् है दिदी, म चाहिँ अगाडि छु। टेन्सन नगर्नुहोस् है, यो। ल, ल, झर्ने बेला भेटौँला नि। 11 डी। आइसकेँ नि म त। भ्लग बनाउँदै आइरहेको छु। 11 डी, ऊ त्यसमा।
11 डी।
भ्लग बनाउनु त कि टावर चाहियो र? क्यामेरा चालु भयो भयो।
हेलो, कितना है?
के छ? राज्यहरू, के छ खबर? ल, ल, डी। यही हो कि? F window.
Duty free हो, सिट मुनि हाल्नुहोस् ल।
ड्युटी फ्री तल? मेरो डी 11, यो कि यो? यो है। हस्, धन्यवाद हजुर। प्लेनभित्र पनि गर्मी हुँदो रहेछ।
यो तलको त
प्लेनमा चाहिँ बसियो टक्क लागेर, गर्मी भइरहेछ।
अल्कोहल यहाँ माथि राख्नु मिल्छ?
ओभरिङको चाहिँ माथि राख्छ।
नेपालमा एसी नचाहिने, यहाँ प्लेनमा पनि एसी छैन जस्तो लागिरहेछ।
अरू
सिटको मुनि।
हस्, आजलाई यति नै, यहीँबाट बिदा हुन्छु। हस् त, खुसी रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस्। Bye bye. बाँकी चाहिँ यहाँदेखि अगाडिको के के हुन्छ म बताउँदै जानेछु अर्को पार्टमा। हस् त, जगल डेभलपलाई लाइक कमेन्ट सब्सक्राइब गर्दै रहनुहोला। धन्यवाद। Bye bye.
13 नम्बरमा जानुहोस्। यो नम्बर।
शुभरात्रि। शुभयात्रा। धन्यवाद। प्लेनमा भात खान लाग्यो। क्या धेरै दिँदो रहेछन् भन्ने कुरो हो। यति भात म कहाँ हाल्नु कि कहाँ हाल्नु, यो नास्ता सम्झेर खानु कि छोरालाई हो कि के हो खै बुझ्न सकिएन।
छोराले पनि योभन्दा धेरै खान्छ त हौ।
छोराले त एक वर्षको छोराले योभन्दा धेरै खाइदिन्छ होला होइन। कति ठुलो प्याकिङ छ क्या यो खाना, प्याकिङ पनि खतरा, चट्टकै सानो। प्लेनको जिन्दगी फेरि सादा घिरौलाको तरकारीमा पानी हालेर, घिरौला तरकारी पानी अनि भात यति दुई गाँस भात चट्ट ठिकै छ। जिन्दगी यस्तै हो, के गर्नु, चलिरह जिन्दगी। दाजु पेट भरिन्छ त यतिले?
यतिले त मेरो छोरै अगाउँदैन, म के अगाउनु?
अगाउनु पर्यो नि,
बाध्यताले नै अगाउनु पर्यो।
बाध्यताले पनि अगाउनु पर्यो। जे होस् चलिरहेछ जिन्दगी होइन। ल ठिक छ। हिमालय एयरलाइन्सको खाना, सादा खाना, मासु छैन, घिरौला लौकाको तरकारी, कडी, यति भात
कडी राम्रो छ है त, कडी राम्रो,
है। राम्रो भएर के गर्नु,
चट्नी भयो।
मुख अगाउनु मेन न, के अरे पेट नअगाउनु भयो कि मन भरि पनि पेट नअगाउनु।
होइन, यो के भयो, यो पेट जिस्काउने काम भयो।
यतिलाई दाँता मात्रै,
दाँता मात्रै लाग्ने, दाँता पनि लाग्दैन हो।
दाँतले जिउरोले अलिअलि सुँघ्न पाउने भयो, पेटमा त जाँदा जाँदै हराउँछ। साथी हो, त्यही भएर टन्न पैसा बोकेर आउने, आफूले किनेर खाने। अब यो चबाउँदा चबाउँदै यता र यता हराइदिन्छ, अब पेटमा चाहिँ के हाल्नु, केही पनि छैन। प्लेनको यात्रा यस्तै हो, कहिले सुख कहिले दुःख। सम्पूर्णले खाँदै हुनुहुन्छ पछाडि पछाडि। प्लेनको यात्रा यस्तै हो।